राणा थारू समुदायका परिकारहरू सांस्कृतिक पहिचानका विशेष प्रतीक हुन्। विशेष गरी महोत्सव र चाडपर्वहरूमा राणा थारूका यस्ता परिकारहरू खान पाइन्छन्। यहाँ हामी केही विशेष परिकारहरूबारे तपाईलाई देखाउन र बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। घोङ्गी ताल, पोखरी वा खोलामा पाइने घोङ्गीको मासुबाट बनाइने यो विशेष किसिमको परिकार हो। यसलाई विशेष मसला हालेर पकाइन्छ, जसले स्वादलाई अनौठो र रोचक बनाउँछ। कडी भात बेसार र दही मिसाएर बनाइएको तरल परिकार हो, जसलाई भातसँग खाइने गरिन्छ। यो थारू समुदायको दैनिक जीवनदेखि पर्वका रूपमा पनि यो परिकारलाई एकदमै प्रिय मान्ने गरिएको छ। धिक्री चामलको पिठोबाट बनाइएको परिकार हो। यो भाँडाको आकारमा बनाएर बाफमा पकाइन्छ र तरकारी वा अचारसँग खाइन्छ। अर्को छ गुर्बा। चामलको पिठोबाट तयार हुने विशेष किसिमको यो अर्को परिकार हो। यो विशेषतः परम्परागत थारू विवाहमा अनिवार्य रूपमा मानिएको परिकार हो। माछा भुजा सुक्खा माछालाई विशेष मसलामा भुटेर बनाइन्छ। यो विशेष गरी महोत्सवहरूमा स्वागतात्मक परिकारको रूपमा प्रस्तुत गर्ने गरिएको छ। पिँडालु तरकारी। पिँडालु अरबी तरकारी बनाउने थारू शैली निकै लोकप्रिय छ। विशेष मसला र तेलको प्रयोग गरी पकाइने यो परिकार विशेष चाडपर्वमा तयार पारिन्छ। अचारमा सागसब्जी वा मासु प्रयोग गरिन्छ। तरुवा तरकारीको पकौडा विशेष गरी चाडपर्वको समयमा बनाइने गरिन्छ। घुइयाँ घुइयाँको गोलो आकारको पातलाई विशेष गरी परम्परागत तरिकाले पकाउने गरिन्छ। यसको स्वाद चटपटिलो हुन्छ। थारू परिकारहरू केवल स्वादका लागि मात्र नभई सांस्कृतिक र धार्मिक महत्त्वका लागि पनि प्रख्यात छन्। महोत्सवमा यी परिकारहरूले आनन्दको स्तरलाई अझै बढाइरहेका हुन्छन्। यी विशेष किसिमका थारू परिकारहरू हामीले थारू महोत्सव, सुदूरपश्चिम महोत्सव अन्तर्गतको थारू महोत्सवबाट तपाईहरूलाई देखाइरहेका छौँ। कहिलेकाहीँ महोत्सव अथवा विभिन्न थारू चाडपर्वहरूमा यस्ता परिकारहरू खान मिल्ने मौका मिल्यो भने नछुटाउनुहोला र परिकारको मजा लिँदै गर्नुहोला।
ढोडीमा छल्ला लगाइदिए पनि आएन त मा कसम यार, बडो समस्या छ यार। यत्रो बोलाउँदा पनि मान्छे कता हराउँछन् यार, बडो टेन्सन लाग्छ। आइजाऊ हो, बडा सुग्घर बिलगाइट बाटो मा कसम। एठो गीत बना मा कसम, तिमी बडा चुवाक छौ। अब मै कहे ताई पनि चुवाक छौ, बुट्टी फुल कहिटे ठुना लियो तो नाचो एकदम धमाकेदार प्रस्तुति, पूरा मञ्च ना टुरियो हेरो, मगर खतरा करना होई मा कसम। ल्यौ मा कसम, तने बढ़िया से हो कहे परल का। हाँ ई हो ढंग गरी के हो तब न से हो। ए अंकल माँ कसम, I love you भगवान कसम, आई किसु यार। एउटा पोज देखाइदिनुहोस् त फेरि पनि। 1 2 3 4। यस। अरे यहाँ बोलाइरहेको छैन हजुरले, त्यहीबाट पछाडि, तपाईँको पछाडि हेर्नुहोस् त, मा कसम सिसी क्यामेरा लाग्छ त्यहाँ पछाडि, सिसी पनि छ, बोतल पनि छ, हेर्नुहोस् त त्यहाँ। हेर्नुहोस् ल। ओके, हमरे कार्यक्रमबाट कार्यक्रममा ढेर सारा रमाइलो करे कोसिस करती बाटी। मैं फिर से ढेर सारा धन्यवाद देख चाहन्छु। और धन्यवाद के बाद फिर से मैं मंचमा आमन्त्रित करे चाहब हमन के कार्यक्रममा ढेर सारा कलाकार बाट एकैछिन बाहर से फिर कलाकार आइल बाटे त कृपया धैर्य धारण करबी, एकछिन शान्त रहे। ओकर पाछे मैं अपने सबको जन के बोलाइना हो। ओके, आओ की पालोमा एकदमै धमाकेदार प्रस्तुति लेखी आएछन् हमन के बाहर से अपने माथ में से एक ठो बहिनी आइल बाटन, पूरा एकदम ब्युटिफुल ब्युटिफुल ना। तो वहाँ के मैं बुलाए चाहतु मिस यार्सा, यार्सा हो, यार्सा गुम्बा हो, ए ले ये XYZ कुछ होई ले आ जाओ। यार्सा गुम्बा नहीं, सॉरी सॉरी, यार्सा कि यासा, यासा दिलासा जो भी है यार, आ जाओ यार मंच में प्लीज। एकदम जल्दी गाना बजा के मैं हार्दिक अनुरोध करे चाहन बाटो।
वो दूरे दूरे से हेरौया थोड़े लगे आओ हो। लगे आइबो तब ना सके हुइबो।